नेपाली काङ्ग्रेसका मित्रहरूलाई म प्रश्न गर्छु, तपाईँले के संविधान पढ्नुभयो? संविधानले तपाईँहरूलाई सरकार गठन गर्ने लार्जेस्ट पार्टीलाई 76(3) अन्तर्गतको प्रावधानलाई तपाईँहरू किन घानी निमोट्नुभयो? तपाईँहरूले जबरजस्ती खड्गप्रसाद ओलीजीलाई प्रधानमन्त्री दिएर के गुण लाउन खोज्नु भएको छ? नेपाली काङ्ग्रेसका साथीहरूले के यही अभियान हो तपाईँहरूको? विश्वेश्वर प्रसाद कोइराला जो नेपाली जनताका लोकतन्त्रका नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेसको मात्रै अब होइन, के त्यो आदर्शमा अब एउटा मन्त्रीको लागि, एउटा राजनीतिक स्वार्थको लागि, एउटा पार्टीको स्वार्थको लागि यत्रो नेपाली जनताले दिएको बलिदानबाट आएको संविधानलाई तपाईँहरूले कुल्चिन सक्नुहुन्छ? नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सरकारलाई उहाँहरूले जुन विस्थापित गर्ने जुन षड्यन्त्र गर्नुभयो, विस्थापित गर्ने जुन काम गर्नुभयो, यो संवैधानिक छैन। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो अस्तिको दिन संसदमा जुन विश्वासको मत माग्नुभयो, त्यो विश्वासको मत तपाईँले दिनु भएन, त्यो ठुलो कुरा होइन। गणितमा जसले चाहिँ बढी अङ्क ल्याउँछ उहिले प्रधानमन्त्री हुने हो। तर विडम्बना के हो भन्दाखेरि कि राष्ट्रपतिले 76(2) राष्ट्रपतिलाई विज्ञप्ति जारी गर्न लगाएर अनि 76(2) अन्तर्गत खड्ग ओलीलाई चाहिँ प्रधानमन्त्री नियुक्ति गरेर अनि तपाईँहरू चाहिँ भागाभाग गर्न मिल्छ? तपाईँ हिजो 17 चोटि प्रधानमन्त्रीमा चुनाव लड्नुभयो, तपाईँको पीडा, तपाईँले निश्चित रूपमा नेपालको राजनीतिमा एउटा पीडा बोकेर आएको राजनेता हो, तपाईँको अनुभव खारिएको छ। तर के यस्तै असंवैधानिक काम गर्नको लागि तपाईँ राष्ट्रपतिको एउटा पदमा आसीन हुनुहुन्छ? तपाईँले पनि संविधान पढ्नु भएको छ राष्ट्रपति महोदय, हामीले तपाईँलाई गम्भीर सुझावहरू यहीँबाट दिन चाहन्छौँ। हिजो विगतमा तपाईँ कुनै अमुक पार्टीको नेता हुनुहुन्थ्यो होला, तपाईँले अहिले राष्ट्रको जिम्मेवारी लिइसक्नुभएको छ। तपाईँको काम भनेको संविधानको रक्षा गर्ने हो। संविधानमा जे कुरा लेखिएको छ त्यो कुरा अक्षरशः तपाईँले कार्यान्वयन गर्ने हो। विगतका तपाईँको सम्बन्ध होला, शेरबहादुर देउवासँग चाहिँ भाइचारा, एउटा सहकर्मीको सम्बन्ध होला, एउटै पार्टीको सम्बन्ध होला, त्यसै गरिकन खड्गप्रसाद ओलीसँग तपाईँको राम्रो मित्रता होला, तर संविधानले त्यो मित्रतालाई गलत ढङ्गले प्रयोग गर भनेको छैन। तपाईँको 76(2) को तपाईँहरूले हेरौँ, 76(1) देखि 5-7 सम्मको धारा तपाईँले फेरि हेर्नुहोस्। हामी घोर आपत्ति गर्छौँ। केपी शर्मा ओलीजीलाई तपाईँले दयाले, केपी शर्मा ओलीलाई तपाईँले मायाले तपाईँले चाहिँ प्रधानमन्त्री नियुक्त गर्न पाउनुहुन्न। संविधानले जे भन्छ, संविधानले जे लेखिएको छ, यो संविधानले तोकिएको काम बाहेक देशको अभिभावक र संविधानको रक्षकले उल्लङ्घन गरेर तपाईँले जुन एउटा विज्ञप्ति जारी गर्नुभएको छ त्यसमाथि हाम्रो गम्भीर आपत्ति छ। सबैलाई थाहा छ, यो मुलुकमा 104 वर्षको राणा शासनको अन्त्य गर्दै लोकतन्त्र सँगसँगै गणतन्त्रको चाहिँ हामीले नेपाली जनताले गणतन्त्रको लागि आहुति दिएर तपाईँ हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा समृद्ध समाजवादतर्फ जाने बाटो हामीले कोरिरहेका छौँ। यो बेलामा हाम्रा यी दुई पार्टीहरूको चेतनामा र उहाँहरूको कार्यशैलीमा परिवर्तन आएको नदेख्दा नेपाली जनताहरू अत्यन्तै आश्चर्यचकित भएका छन्। यहाँनिर मैले चर्चा गर्नुपर्ने विषय कि अब मुलुक कतातिर जान्छ। उहाँहरू नेपालकै राजनीतिक पार्टी हो, त्यसमा आपत्ति छैन। संसदमा गणितमा जसको बढी सिट आउँछ उसले प्रधानमन्त्री गठन गर्छ, त्यसमा पनि आपत्ति छैन। तर नेपाली जनताले कुनै पनि राजनीतिक पार्टीलाई बहुमत दिएन। गत आम निर्वाचनमा 79को आम निर्वाचनमा कसैलाई पनि बहुमत दिएन। बहुमत नदिइसकेपछि यी ठुला पार्टी बनाउँदा नेपाली काङ्ग्रेस पहिलो र एमाले दोस्रो जुन पार्टी छ, उहाँहरूले तपाईँ हामीहरूले हेक्का राख्नुपर्ने विषय, उहाँहरू दुवैले सरकार चलाउने आँट गर्नु भएन र 32 सिट प्राप्त नेकपा माओवादी केन्द्रलाई उहाँहरूले दिनुभयो, त्यो जग जाहेर छ, पालै पालो दिनुभयो। उहाँहरूले जाँगर चलाउनु भएन, उहाँहरूको आफ्नो पार्टीको आन्तरिक अन्तर्विरोधमा उहाँहरू जिम्मेवारी लिन पनि चाहनु भएन। आम जनताले देखाएको विषय, देखेको विषय हो। तर नेकपा एमाले भर्खरै समर्थन, केही महिना अगाडि समर्थन जनाएर अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसले जुन मध्यरातमा सम्झौता गरेर उहाँहरूले वर्तमान सरकारलाई संसदबाट बहिर्गमन गर्ने, संसदबाट च्युत गर्ने र नेपाल सरकार संसदबाट चाहिँ उहाँहरूले एउटा विश्वासको मत प्राप्त नगर्ने उहाँहरूले विथड्र गर्नुभयो। नेकपा एमाले जुन विथड्र गर्यो र त्यो विथड्र पछि अब अहिले राष्ट्रपतिले संविधानको धारा 76(2) अन्तर्गत उहाँहरूले अहिलेसम्म लिएर आउन सक्नु भएको छैन। उहाँले त्यो मध्यरातमा भएको सम्झौता बाहिर ल्याउन सक्नु भएन, किनभने त्यो सम्झौता सात बुँदे सम्झौता भनेर जुन भनिएको थियो त्यो सात बुँदे सम्झौता प्रतिगमनसँग सम्बन्धित थियो र तुरुन्तै नेपाली जनताले र सचेत राजनीतिक कर्मीहरूले यसको खबरदारी गरे, बौद्धिक जमातले खबरदारी गरे। तपाईँहरू जस्तो एउटा मिडिया जो लोकतन्त्रको पक्षधर हुनुहुन्छ तपाईँहरूले खबरदारी गर्नुभयो, उहाँहरूले भित्रै त्यसलाई चेप्ट्याएर लुकाएर राखेको अवस्था छ। त्यसकारणले उहाँहरूले केही कुराहरू लिएर आउनुभयो। त्यो कुरा के हो त भन्दाखेरि अप्पर हाउस अथवा राष्ट्रिय सभालाई समानुपातिकमा सीमित गर्ने, प्रदेशमा समानुपातिक हटाउने, स्थानीय तह घटाउने। उहाँहरूले यो प्रारम्भिक रूपमा नेपाली जनताको नाडी छाम्न र यहाँ लोकतन्त्रको पक्षमा जुन किसिमको एउटा आहुति दिने, घाइते, अपाङ्ग, बेपत्ता, शहीद, त्यसमा चाहिँ के छ भने नाडी छाम्ने काम उहाँहरूले जुन गर्नुभएको छ र यसमा सबैको आक्रोश भएपछि उहाँहरूले त्यो सम्झौता बाहिर ल्याउन सक्नुभएको छैन। अब म यहाँ तपाईँहरू समक्ष के कुरा राख्न चाहन्छु भने कि नेपाली काङ्ग्रेस सबभन्दा बढी सिट प्राप्त र त्यसपछि एमाले दोस्रो सिट चाहिँ के छ भन्दाखेरि प्राप्त हो। उहाँहरू दुइटै सत्ता पक्षमा किन जानु पर्यो? एउटा यो अनुत्तरित प्रश्न उहाँहरूले अहिले आजको मितिसम्म उहाँहरूले जवाब दिन सक्नुभएको छैन। दोस्रो प्रश्न, उहाँहरू एउटा प्रतिपक्षमा एउटा सत्ता पक्षमा सुरुमै बसे हुन्थ्यो नि। सुरुमा उहाँहरू दुईजनाले नेकपा माओवादी केन्द्रको अध्यक्षलाई यो संवैधानिक प्रश्न हो, हेर्नुहोस् किन दिनुभयो, त्यो पनि उहाँहरू अनुत्तरित हुनुहुन्छ। अब उहाँहरूको गन्तव्य के हो? अहिले दुईटै पार्टी उहाँहरू चाहिँ के छ भन्दाखेरि सत्तामा गएर अब उहाँहरूको उद्देश्य के हो, अब्जेक्टिभ्स के हो, उहाँहरूले सम्झौता गर्नुको पछाडिको कारण के हो, त्यो पनि अनुत्तरित छ। त्यस कारणले गर्दा म यहाँ के भन्न चाहन्छु भने कि उहाँहरू गन्तव्यहीन बाटोमा अगाडि बढ्नु भएको छ, उहाँहरूको उद्देश्यहीन बाटोमा अगाडि बढ्नुभयो, उहाँहरूले सरकार र सत्तालाई सबै थोक ठान्नुभयो। यस स्थितिमा नेपालमा चाहिँ सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न नेकपा एमाले छोडेर अब उहाँ सत्ताको यात्रामा अगाडि जानुभयो। अब के यो वैज्ञानिक छ त? उहाँहरूले गरेको यो राजनीतिक उहरू वैज्ञानिक छ त? छैन। किन भन्दाखेरि उहाँहरू 46 सालदेखि नै उहाँहरूले जति पनि काम गर्नुभयो त्यो काम लोकतन्त्रको नाममा, प्रजातन्त्रको नाममा नेपाली जनतालाई जनविरोधी काम गर्नुभयो। नेपाली काङ्ग्रेस जति पनि सत्तामा बस्नुभयो उहाँले राज्य आतङ्क मचाउनु भयो। र तपाईहरूलाई थाहा छ कि 10 वर्षको जनयुद्धको क्रममा कि राजा ज्ञानेन्द्रले टेकअप नगरुन्जेलसम्म यी दुईटै पार्टीले पालैपालो राजालाई साथ दिएर नेपाली जनताको दमन गराउने पार्टी हो। अब हामीले भन्नै पर्छ। र उहाँहरूलाई 12 बुँदेको सम्झौतापछि मात्रै, ज्ञानेन्द्रले उहाँहरूलाई दमन गरेपछि मात्रै र शेरबहादुर देउवाजीलाई असक्षम घोषित गरेको, नेकपा एमाले आधा सचिव बनेर गए पनि उहाँको मन्त्रीहरूको राजाले झन्डा खोसेपछि बल्ल उहाँहरूलाई चाहिँ के छ भने चेतना खुलेको हो। त्यसकारणले 12 बुँदेले स्ल्यान पानी चढाएर, 12 बुँदेले त्राण दिएर र उहाँहरूलाई चाहिँ मूल स्ट्रिममा ज्ञानेन्द्रको विरुद्ध, राजाको चाहिँ के छ भन्दाखेरि कुशासनको विरुद्ध नेकपा माओवादी केन्द्रलाई उहाँहरूलाई साथ दिएर लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, नयाँ संविधानको पक्षमा र अन्तरिम संविधानको पक्षमा, संविधान सभाको निर्वाचनको पक्षमा तान्दै तान्दै अहिले उहाँहरूलाई चाहिँ यो स्थितिमा पुर्याउने नेपाल कम्युनिस्ट पार्टी माओवादी नै हो। त्यसकारणले आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सरकारलाई उहाँहरूले जुन विस्थापित गर्ने जुन षड्यन्त्र गर्नुभयो, विस्थापित गर्ने जुन काम गर्नुभयो, यो संवैधानिक छैन। उहाँहरूले गरेको सम्झौतादेखि राष्ट्रपतिले अहिले जुन दुई वा दुईभन्दा बढी राजनीतिक पार्टीले चाहिँ समर्थन जुटाएर आउनुहोस् भनेर जुन विज्ञप्ति जारी गर्यो, नेपालको संविधानको धारा 76(2) यो झन् अत्यन्त गैर असंवैधानिक काम राष्ट्रपतिबाट उहाँले चाहिँ कदम चाल्नुभयो। त्यसकारणले यसप्रति नेपाली जनताले मन्जुर गर्नु हुँदैन, यसको हामीले गम्भीर असहमति प्रकट गर्नुपर्छ। र राष्ट्रपति महोदयलाई तपाईँ हिजो 17 चोटि प्रधानमन्त्रीमा चुनाव लड्नुभयो, तपाईँको पीडा, तपाईँले निश्चित रूपमा नेपालको राजनीतिमा एउटा पीडा बोकेर आएको राजनेता हो, तपाईँको अनुभव खारिएको छ, तर के यस्तै असंवैधानिक काम गर्नको लागि तपाईँ राष्ट्रपतिको एउटा पदमा आसीन हुनुहुन्छ? राष्ट्रपति भनेको नेपाली जनताको अभिभावक र यो संविधानको संरक्षक हो। हिजो केपी ओलीले विद्या भण्डारी राष्ट्रपति हुँदा जुन ढङ्गले आफ्नो इच्छामा राष्ट्रपतिलाई गलत ढङ्गले जुन संसद विघटन गर्ने, दुई दुईचोटिको संसद विघटन गर्ने काम गरायो, के नेपालको सर्वोच्च अदालतले त्यसलाई स्वीकार्यो त? विद्या भण्डारीले गरेका दुई दुईचोटि केपी ओलीको सिफारिसमा विद्या भण्डारी, पूर्व राष्ट्रपति विद्या भण्डारीले संसद विघटन जुन गर्ने घोषणा गर्नुभयो, त्यो चाहिँ के छ भने अदालतले त्यसलाई गैर कानुनी र असंवैधानिक घोषित गर्नुभयो। अब यहीँनिर राष्ट्रपति महोदयसँग हामीले प्रश्न गर्न चाहन्छौँ, तपाईँले पनि संविधान पढ्नु भएको छ राष्ट्रपति महोदय, हामीले तपाईँलाई गम्भीर सुझावहरू यहीँबाट दिन चाहन्छौँ। हिजो विगतमा तपाईँ कुनै अमुक पार्टीको नेता हुनुहुन्थ्यो होला, तपाईँले अहिले राष्ट्रको जिम्मेवारी लिइसक्नुभएको छ। तपाईँको काम भनेको संविधानको रक्षा गर्ने हो। संविधानमा जे कुरा लेखिएको छ त्यो कुरा अक्षरशः तपाईँले कार्यान्वयन गर्ने हो। विगतका तपाईँको सम्बन्ध होला, शेरबहादुर देउवासँग चाहिँ भाइचारा, एउटा सहकर्मीको सम्बन्ध होला, एउटै पार्टीको सम्बन्ध होला, त्यसै गरिकन खड्गप्रसाद ओलीसँग तपाईँको राम्रो मित्रता होला, तर संविधानले त्यो मित्रतालाई गलत ढङ्गले प्रयोग गर भनेको छैन। तपाईँको 76(2) को तपाईँहरूले हेरौँ, 76(1 देखि 5-7 सम्मको धारा तपाईँले फेरि हेर्नुहोस्। हामी घोर आपत्ति गर्छौँ। राष्ट्रपतिज्यूले जुन 76(2) अन्तर्गत तपाईँले जुन विज्ञप्ति जारी गर्नुभयो त्यसमा नेपाली जनताले गम्भीर असहमति जनाउने छ। केपी शर्मा ओलीजीलाई तपाईँले दयाले, केपी शर्मा ओलीलाई तपाईँले मायाले तपाईँले चाहिँ प्रधानमन्त्री नियुक्त गर्न पाउनुहुन्न। संविधानले जे भन्छ, संविधानले जे लेखिएको छ, यो संविधानले तोकिएको काम बाहेक देशको अभिभावक र संविधानको रक्षकले उल्लङ्घन गरेर तपाईँले जुन एउटा विज्ञप्ति जारी गर्नुभएको छ त्यसमाथि हाम्रो गम्भीर आपत्ति छ र नेपालको अग्रगामी सोच भएका आम बुद्धिजीवी र आम नेपाली जनताको यसप्रति गम्भीर आपत्ति भएको कुरो व्यापक चर्चा भएको विषय भइसकेको छ। त्यसकारणले म के भन्न चाहन्छु भन्दाखेरि कि यो सरकार टेस्ट भइसकेको सरकार, नेकपा एमाले भित्र संसदीय दलमा खड्गप्रसाद ओलीजी हुनुहुन्छ र यहाँ त बडो हाँसो उठ्दो कुरा के छ भने कि नेपाली काङ्ग्रेसका मित्रहरू तपाईँहरू के संविधान पढ्नुभयो? म एउटा राजनीतिक कर्मी पनि हुँ, म एउटा देशको नागरिक पनि हुँ। तपाईँहरूलाई म प्रश्न गर्छु, नेपाली काङ्ग्रेसका मित्रहरूलाई म प्रश्न गर्छु, तपाईँले के संविधान पढ्नुभयो? संविधानले तपाईँहरूलाई सरकार गठन गर्ने लार्जेस्ट पार्टीलाई 76(3) अन्तर्गतको प्रावधानलाई तपाईँहरू किन घानी निमोट्नुभयो? तपाईँहरूले जबरजस्ती खड्गप्रसाद ओलीजीलाई प्रधानमन्त्री दिएर के गुण लाउन खोज्नु भएको छ? हामी यहीँबाट भन्छौँ, म यहीँबाट भन्न चाहन्छु कि भोलिको यो संविधान विरोधी गतिविधि, भोलि यो संविधानको उल्लङ्घन, लोकतन्त्रको उल्लङ्घन, नेपालमा युगौँदेखि विभिन्न ढङ्गले भेदभावमा परेका, पछाडि पारिएका महिला, आदिवासी जनजाति, दलित, अल्पसङ्ख्यक धर्मावलम्बीहरू, मार्जिनल ग्रुपहरू, पिछडिएको क्षेत्रमा बसोबास गर्ने पिछडिएको क्षेत्रहरू र पिछडिएका जनताहरूको सम्मानमा यो जुन संविधानले जुन प्रत्याभूति दिएको छ त्यसलाई कटौती गर्ने कामको के तपाईँहरू जिम्मा लिन सक्नुहुन्छ? नेपाली काङ्ग्रेसका साथीहरूले के यही अभियान हो तपाईँहरूको? विश्वेश्वर प्रसाद कोइराला जो नेपाली जनताका लोकतन्त्रका नेता हुनुहुन्छ, नेपाली काङ्ग्रेसको मात्रै अब होइन, के त्यो आदर्शमा अब एउटा मन्त्रीको लागि, एउटा राजनीतिक स्वार्थको लागि, एउटा पार्टीको स्वार्थको लागि यत्रो नेपाली जनताले दिएको बलिदानबाट आएको संविधानलाई तपाईँहरूले कुल्चिन सक्नुहुन्छ? तपाईँहरूलाई आम जनताको प्रश्न यही छ। त्यस कारणले तपाईँहरूले जुन आँट गर्नु भएन नि, 76(3) संविधानको धारा 76(3) ले संसदमा सबैभन्दा बढी सिट प्राप्तलाई चाहिँ प्रधानमन्त्री हुने आज रुलिङ पार्टी अथवा आज नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो अस्तिको दिन संसदमा जुन विश्वासको मत माग्नुभयो, त्यो विश्वासको मत तपाईँले दिनु भएन, त्यो ठुलो कुरा होइन। गणितमा जसले चाहिँ बढी अङ्क ल्याउँछ उहिले प्रधानमन्त्री हुने हो। तर विडम्बना के हो भन्दाखेरि कि राष्ट्रपतिले 76(2) राष्ट्रपतिलाई विज्ञप्ति जारी गर्न लगाएर अनि 76(2) अन्तर्गत खड्ग ओलीलाई चाहिँ प्रधानमन्त्री नियुक्ति गरेर अनि तपाईँहरू चाहिँ भागाभाग गर्न मिल्छ? राष्ट्र जनताले दिएको अभिमतलाई अस्वीकार गर्न मिल्छ? जनताले तपाईँहरूलाई चाहिँ त्यसरी चाहिँ 76(2) अन्तर्गतको प्रधानमन्त्रीलाई विश्वासको मत प्राप्त नभएमा भनेर 76(3) मा प्रश्न लेखेको छ। तपाईँले त्यो पढ्नु भएन? त्यस कारणले आम नेपाली काङ्ग्रेससँग आबद्ध इमान्दार नेता तथा कार्यकर्ता साथीहरूलाई तपाईँ हामी सबै मिलेर यो संविधानको रक्षा गरौँ। किनभने खड्गप्रसाद ओली उहाँहरूले कसुर गरेको सर्वोच्च अदालतको फैसला पुष्टि भइसकेको छ। दुई दुईचोटि आफू बहुमत भएको संसदलाई विघटन गर्नुभएको छ उहाँले। अब फेरि पनि के भन्न सकिन्छ, तीन पटकको दाउ उहाँले खेल्दैन भनेर नेपाली काङ्ग्रेसका साथीहरूले ग्यारेन्टी गर्न सक्नुहुन्छ? त्यसकारणले त्यस्तो व्यक्तिलाई तपाईँहरूले जुन प्रधानमन्त्री चयन गर्ने जुन अभिमत तपाईँहरूको पार्टीले समर्थन गर्नुभयो, यो दुर्भाग्यको कुरा हो, नेपाली जनताको दुर्भाग्यको कुरा हो, लोकतन्त्रको लागि दुर्भाग्यको कुरा हो। यो संविधान र नेपाली जनताले 2007 साल यता त्योभन्दा अगाडिदेखि कुर्बानी गरेको कुरामा हामीले अभिशाप गर्नुपर्ने स्थिति नआओस्। अब म अन्तिममा के भन्न चाहन्छु भने कि नेपालमा उहाँहरूले यस्ता जस्तोसुकै षड्यन्त्र गरे पनि नेपाली जनता भनेको यहाँको डाइभर्सिटी, विविधता र यहाँको नेपाली जनताको जुन किसिमको एउटा अग्रगामी जुन यात्राको जुन संस्कार छ, नेपाली जनता फर्किन जानेको छैन। हिजो राणाले फर्काउन खोज्यो, फर्केनन्। हिजो पञ्चायतीहरूले चाहिँ फर्काउन खोज्यो, फर्केनन्। हिजो चाहिँ हाम्रै संसदवादी साथीहरूले 47 सालको संविधानलाई नै टेकेर जाउँ भन्दा पनि उहाँहरूले त्यो 47 सालको संविधानलाई चिहानमा गाड्ने ज्ञानेन्द्रले उहाँहरूलाई कुन हालत बनाउनु भयो? फर्केनन् नेपाली जनता। कर्फ्यू लाउँदा, मान्छेलाई हत्या गर्दा, मान्छेको चाहिँ के छ भने जीवन लीला समाप्त गर्दा पनि नेपाली जनता 10 वर्षको जनयुद्धमा पछि फर्केनन्। अब हामी एउटा शान्तिपूर्ण निकासको लागि शान्तिपूर्ण सङ्क्रमणका साथ दुईचोटिको संविधान सभा र दुईचोटिको आम निर्वाचन र अहिले चाहिँ के छ भने नेपाली जनताले एउटा राम्रो युगकै परिवर्तन गर्ने जुन संविधान प्राप्त गरेको छ त्यसलाई कुल्चन सक्ने, कुल्चन खोज्ने प्रवृत्तिहरू, कुल्चन खोज्ने दुश्मनहरूसँग हाम्रा मित्रहरू जो पहिलो पार्टी र दोस्रो पार्टीको दाबी लिन्छ, उहाँहरूले जुन किसिमको एउटा अहिले दुष्कर्म गर्न खोज्नुभएको छ त्यसप्रति नेपाली अग्रगामी सोच भएको नेपाललाई समृद्ध समाजवादतर्फ लान खोज्ने सम्पूर्ण नेपाली जनता यो देशलाई, यो संविधानलाई र यो हाम्रो मुटुभन्दा प्यारो यो मातृभूमिलाई हामीले रक्षा गर्ने एउटा दिन आएको छ। र तपाईँ हामीहरूले ऐक्यबद्धताका साथ यस्ता षड्यन्त्रहरू, यस्ता चाहिँ युगौँ जहिले पनि यिनै पार्टीहरूको रवैया तपाईँ हामीले जुन भोग्नुपर्ने आधा शताब्दी भइसक्यो। हामीले पञ्चायत भोग्यौँ, अब यिनी चाहिँ के छ भन्दाखेरि कथित संसदवादी जो सत्ता सरकार बाहेक केही देख्दैन, जसले जनताको जीवन देख्दैन, जसले विभिन्न उत्पीडनमा परेको जनताको परिवार देख्दैन र नेपाल आमाको अस्मिता देख्दैन, यस्तोलाई चाहिँ अब नेपाली जनताले सदाको लागि यिनीहरूलाई बिदा दिनुपर्छ र नयाँ अवधारणामा समृद्ध समाजवाद।